हामीलाई डोर्याउनुहोस् र हामीलाई सिकाउनुहोस्, किनकि तपाईँ नै हाम्रा उद्धारक परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, मेरो चट्टान र हाम्रा उद्धारक, मेरो मुखका शब्द र हाम्रो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। आजको वचनको शीर्षक मैले लिएको छु, किन हामीलाई बचाउन आवश्यक छ। यदि लेख्नुहुन्छ भनेदेखि लेख्न सक्नुहुन्छ, किन हामीलाई बचाउन आवश्यक छ। फेरि पनि दोहोऱ्याइदिउँ, किन हामीलाई बचाउन आवश्यक छ। गत हप्ता हामीहरूले परमेश्वर उद्धारकर्ता हुनुहुन्छ, बचाउने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीहरूले हेरेका थियौँ भने आज चाहिँ हामी हेर्नेछौँ किन हामीलाई बचाउन आवश्यक छ। एउटा प्रश्न सोधौँ प्रियहरू तपाईँहरूलाई, वचनमा जानुभन्दा अघि, जब तपाईँले यो संसारमा हेर्नुहुन्छ, आज जे पनि भइरहेको छ यस संसारमा, जति विकृतिहरू भइरहेका छन्, जति नराम्रा कामहरू भइरहेका छन्, जति असभ्य कुराहरू भइरहेका छन्, यसको जिम्मेवार को हो? यसको जिम्मेवार को हो? आउनुहोस्, आजको वचनले हामीहरूलाई के सिकाउनुहुन्छ प्रभुले। राइट? मानव इतिहास मूर्ति पूजा गर्ने पशु बादरबाट एक सत्य परमेश्वरलाई आराधना गर्ने मानिसमा विकास भएको इतिहास होइन। मानव इतिहास परमेश्वरलाई चिन्ने मानिस, परमेश्वरलाई जान्ने मानिस, परमेश्वरको आफ्नै स्वरूपमा र प्रतिरूपमा सृष्टि गरिएको मानिस आदम र हव्वाबाट सुरु भएको। हामीलाई थाहा छ उनीहरूको सम्बन्ध परमेश्वरसँग, अदनको बगैँचामा उनीहरूको सम्बन्ध घनिष्ठ थियो। उनीहरू परमेश्वरसँग चाहिँ सङ्गति गर्थे। मानिसले सुरुमा परमेश्वरलाई चिनेको थियो, परमेश्वरलाई जानेको थियो, किनकि मानिसले आफूलाई सृष्टि गर्नुहुने परमेश्वरको आराधना, स्तुति, प्रशंसा गर्थ्यो। तर पछि हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि सत्यबाट मानिस फर्क्यो र परमेश्वरलाई अस्वीकार गर्यो। किनभनेदेखि मानिस आफै परमेश्वर हुन चाहन्थ्यो, त्यसैले उसले परमेश्वर पुज्न चाहेन, परमेश्वरको आराधना गर्न चाहेन, परमेश्वरको स्तुति प्रशंसा गर्न चाहेन। परमेश्वरले आफूले गरेको सृष्टि, उहाँले बनाउनु भएका कुराहरूबाट आफूलाई प्रकट गर्नुभयो मानिसकै अगाडि। आदम र हव्वालाई यो पनि थाहा थियो परमेश्वरले कसरी सृष्टि गर्नुभयो भन्ने कुरा। उहाँले आदम र हव्वाको अगाडि नै अदनको बगैँचा बनाएर उनीहरूलाई चाहिँ त्यो ठाउँमा राख्नु भएको थियो। अनि यो संसारले पनि के गर्छ त भन्नुहुन्छ भने, जब हामी यो संसारमा हेर्छौँ, यो संसारलाई हेर्छौँ, हामी घामलाई हेर्छौँ, जुनलाई हेर्छौँ, ताराहरू हेर्छौँ, झरनाहरू हेर्छौँ, पहाड आकाशहरू हेर्छौँ, तारामण्डलहरू हेर्छौँ, हामी हरेक कुराहरू हेर्छौँ। त्यसमा हामीहरूले एउटा सृष्टिकर्ता, एउटा बुद्धिमानी, एउटा ज्ञानी, एउटा सर्वशक्तिमान, एउटा सर्वव्यापी एउटा परमेश्वरलाई चाहिँ सृष्टिकर्ताको रूपमा देख्छौँ। सो संसारले पनि के गर्छ त भन्नुहुन्छ भने संसारमा बनाइएका थोकहरूले पनि परमेश्वरलाई प्रकट गर्छन्। घामले प्रकट गर्छ, जुनले प्रकट गर्छ। अघि हामीहरूले भजन सङ्ग्रह पढे जस्तै तिनीहरूले, उनीहरूको बोली छैन, तर के गर्छन् उनीहरूले परमेश्वरका सृष्टि, हामी परमेश्वरका सृष्टि हौँ भन्ने कुरा चाहिँ उनीहरूले भाषै बिना, शब्दै बिना, दिन रात परमेश्वरलाई प्रकट गरिरहेका हुन्छन्। यो संसार, यसमा भएका सबै थोक, तपाईँ र म, सबै थोक, यहाँ सृष्टि गरिएका सबै कुरा लगायत तपाईँ र म स्वयं आफैलाई आफैले हेरेर मानिसले जान्न सक्छ कि यो विशाल ब्रह्माण्ड सृष्टि गर्ने बुद्धिमानी, सृष्टि गर्ने सामर्थ्य भएको शक्तिशाली परमेश्वर हुनुहुन्छ। मानिसले यो पनि जान्न सक्छ कि सृष्टिकर्ता अनादिकालदेखि अनन्तसम्मको परमेश्वर हुनुहुन्छ। उहाँबाट सुरु हुन्छ र उहाँमा नै अन्त हुन्छ सबै कुरा। परमेश्वर मात्रै हुनुहुन्छ जो सृष्टि गरिएको हुनुहुन्न, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। सबै सृष्टि उहाँदेखि सुरु हुन्छ र उहाँमा पुगेर टुङ्गिन्छ। मानिसले यो पनि जान्न सक्छ कि सृष्टिकर्ता यसैले अनादिकालदेखि अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँको कुनै सुरुवात छैन, जसरी हामीहरूको सुरुवात छ, तर परमेश्वरको सुरुवात छैन। त्यसैले 20 पदमा हेर्नुहोस्, एक अध्यायको 20 पदमा प्रेरित पावलले भन्छन्, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै र स्पष्ट देखिएको छ। अनि त्यति मात्रै नभएर परमेश्वरले सृष्टिबाट मात्रै आफूलाई प्रकट गरेर नभएर उहाँले आफूलाई आफ्नो पुत्र येशू प्रभुमा पूर्ण रूपले परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा प्रकट गर्नुभयो। त्यसैले पावलले भन्छन्, यसै कारण मानिसले म परमेश्वरलाई चिन्दिनँ भनेर भन्न सक्दैन। मानिसले परमेश्वरलाई चिन्छ, मानिसले परमेश्वरलाई जान्दछ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा मानिसलाई थाहा छ। इभन सृष्टि हेरेर भन्न सक्छ यो विशाल ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेर। यसैले परमेश्वर सृष्टिकर्ता हुनुभएको हुनाले परमेश्वर सृष्टि गरिनु भएको होइन। ध्यान दिनु होला, परमेश्वर सृष्टि गरिनु भएको होइन। सो जति पनि सृष्टि गरिएका कुराहरू छन् ती चाहिँ मानिस आफैले सृष्टि गरेका कुरा। जुन सृष्टि परमेश्वरले गर्नुभयो त्यही सृष्टिबाट थोकहरू लिएर चाहिँ मानिसहरूले सृष्टि गरे अथवा बनाए। अब परमेश्वर, हामीहरू जुन परमेश्वरको आराधना गर्छौँ, जुन परमेश्वरको स्तुति प्रशंसा गर्छौँ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, सृष्टि गरिएको होइन। परमेश्वर सृष्टि गर्न सकिँदैन। सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने सत्य भर्खरै हामीहरूले भजन सङ्ग्रहमा भने चाहिँ आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ, तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने सत्यताका तथ्यहरू सृष्टिमा लुकेका छैन। इभन तपाईँ र म एउटा रुखको तल उभिएर त्यो रुखलाई साँच्चै नै हामीहरूले निहाल्यौँ, त्यो रुखको बारेमा हामीहरूले अध्ययन गर्न थाल्यौँ, त्यो रुखको बारेमा हामीहरूले गहिरेर सोच्न थाल्यौँ भनेदेखि त्यही हामीलाई थाहा हुन्छ कि यो अद्भुत रुख बनाउने कोही न कोही हुनुहुन्छ। त्यसैले संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा छर्लङ्गै स्पष्ट रूपमा देखिएका छन्। मानिसहरूले परमेश्वरको सत्य जानेका छन्। 18 पदमा हेर्नुहोस्, पावल भन्छन् सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्।
नजानेर होइन, परमेश्वरलाई नचिनेर होइन, परमेश्वरको बारेमा थाहा नभएर होइन, तर के गरेका छन् उनीहरूले? आफ्ना मानिसहरूले सत्यलाई तिनीहरूका अधर्मले दबाई राखेका छन्। कसरी मानिसहरूले सत्यलाई दबाएका छन् त? कसरी मानिसहरूले सत्यलाई दबाएका छन्? ध्यान दिनुहोला। सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने जानेर, ज्ञान भएर, थाहा हुँदा हुँदै पनि परमेश्वर हुनुहुन्छ भन्ने सत्य स्वीकार नगरेर सत्यलाई दबाएका छन्। त्यसैले पावलले भन्छन्, आफ्ना विचारमा बेकममा भएको कारण सत्यलाई दबाएका छन्। मानिसहरूले सत्यलाई अस्वीकार गरेर आफू खुसी जीवन जिउन सकियोस् भनेर सत्यलाई दबाएका छन्। किनभनेदेखि जब आफै परमेश्वर हुन्छ, आफै परमेश्वर भएपछि आफ्नो मन खुसीको जीवन जिउन सकिन्छ। किनकि म आफै परमेश्वर भइसकेपछि त मैले आफ्नो लागि आफै व्यवस्था बनाउन सक्छु, के गर्नुहुन्छ के गर्नु हुँदैन। सो मलाई मन परेको कुरा गर्नको लागि मैले व्यवस्था बनाउँछु, गर्नुहुन्छ भनेर, जुन कुरा गर्नु हुँदैन। देख्दै हुनुहुन्छ त? सो आफ्नो जीवन चलाउने व्यवस्था आफै बनाएर मानिसहरूले सत्यलाई दबाएका छन्। नजानेर होइन, थाहा नभएर होइन, परमेश्वर हुनुहुन्छ, परमेश्वर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा नभएर होइन, तर परमेश्वरलाई अस्वीकार गरेर उनीहरूले सत्यलाई दबाएका छन्। किनकि परमेश्वरको व्यवस्था मुनि मान्छे जिउन चाहँदैन। व्यवस्थाको नैतिक व्यवस्था मुनि मानिस जिउन चाहँदैन। अनि त्यो कुरा हामीहरूले उत्पत्तिको पुस्तकमै देख्छौँ। 22 पदलाई हेर्नुहोस्, पावलले 22 पदमा भने चाहिँ मानिसहरूले मूर्ति बनाएर, यदि परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा नै नभएको थियो भनेदेखि मूर्ति कसरी बनाइन्छ त? होइन भन्नु त? भक्कै पनि मानिसको भित्री हृदयमा परमेश्वर हुनुहुन्छ भन्ने ज्ञान त छ नि त। त्यसैले उनीहरू परमेश्वरलाई पुज्न चाहन्छन्, तर परमेश्वरलाई पुज्न त चाहन्छन्, तर साँचो र सत्य सृष्टिकर्ता परमेश्वरलाई होइन, तर आफूले बनाएका कुराहरूलाई पुज्न चाहन्छन्। किनभने आफूले बनाएका कुराहरूसँग जस्तो बर्ताव पनि गर्न सकिन्छ, जस्तो व्यवहार पनि गर्न सकिन्छ आफूले बनाएका कुराहरू। बुझ्दै हुनुहुन्छ? यहाँ सो 22 पदमा पावलले भने चाहिँ मानिसले मूर्ति बनाएर पूजा गर्नु नै एक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई दबाएर उहाँलाई अस्वीकार गर्नु। सृष्टिकर्ता परमेश्वरलाई दिनुपर्ने महिमा र धन्यवाद दिन इन्कार गर्नु। मानिसहरू मूर्ति बनाएर आफू बुद्धिमानी भएको दाबी गर्छन्, तर वास्तवमा पावल भन्छन् मूर्ति बनाएर मूर्तिको अघि निहुरिनु चाहिँ सबैभन्दा ठुलो मूर्खता, अज्ञानता हो भनेर चाहिँ पावल भन्दछन्। यसैले प्रेरित पावल 22 पदमा भन्छन्, बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। जुन अघि नै मैले भने, मानिस सुरुदेखि नै के हुन चाहन्छ? परमेश्वर हुन चाहन्छ। अनि परमेश्वरले चाहिँ सबै पशु पंक्षीहरू चाहिँ कसको अधीनमा राख्नु भएको थियो त?
कसको अधीनमा दिनुभएको थियो त? मानिसको अधीनमा। तिनै मानिस आफूले अधीन गर्नुपर्ने पशु पन्छीहरूलाई चाहिँ अहिले मानिसले के गरेको छ? भगवानको रूप दिएर पूजा गरेको छ। देख्दै हुनुहुन्छ? त्यसैले पावल के भन्छ त भन्नुहुन्छ भने, मानिसहरू मूर्ति बनाएर बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भएर तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। जब जब नाग हामीहरूको बाहुनको घरमा जब जब नाग पञ्चमी आउँछ, नाग पञ्चमीमा सापहरूका फोटा बनाएर घरको दैलोहरूमा के अरे सङ्घारहरूमा टाँस्ने चलन छ। म तिनीहरूलाई हेरेर सधैँभरि भन्ने गर्थेँ, कसरी यो पुज्ने लागेको छ, जबकि यो जनावर हो, म यी कुनै ज्ञानै छैन यसमा। अनि म मान्छे हुँ, मसँग ज्ञान छ, अनि मसँग ज्ञान भएर मैले एउटा ज्ञानीले कसरी यो ज्ञान नभएको कुरालाई पूजा गर्नु? यस्ता प्रश्नहरूले मलाई सधैँभरि सताउने गर्थ्यो। हेर्नु है, मानिसले बुद्धिमान छु भन्ने घमण्डमा सत्यलाई यति धेरै त्याग्यो कि, यति धेरै त्याग्यो कि आफ्नो सोच र जीवनशैलीमा ऊ बुद्धि नभएको पशु जस्तै बन्न थाल्यो। देख्दै हुनुहुन्छ? त्यसैले 21देखि 23 पदमा त्यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि पावलले 21देखि 23 पदलाई हेर्नुहोस्। 21देखि 23 पदमा अनुसार मानिसले परमेश्वरलाई चिनेको र जानेको छ, थाहा छ, यो स्पष्ट छ। 21देखि 23 पदमा हेर्नुहोस् है। तर मानिस परमेश्वरलाई जान्न वा उहाँलाई परमेश्वरको रूपमा सम्मान गर्न चाहँदैन, उहाँको आदर गर्न चाहँदैन, उहाँको महिमा गर्न चाहँदैन। हेर्नु है त, परमेश्वरले मानिसलाई दिनुभएका सबै कुराका लागि कृतज्ञ हुनुको सट्टा मानिसले परमेश्वरलाई धन्यवाद दिन अस्वीकार गर्छ र महिमा दिनुपर्ने योग्य परमेश्वरलाई महिमा दिन पनि चाहँदैन। मानिसले परमेश्वरका आशिषहरू प्रयोग गर्न तयार छ मानिस। यद्यपि मानिस परमेश्वरले सृष्टि गर्नुभएको संसारमा छ अनि परमेश्वरले सृष्टि गर्नुभएका कुराहरू नै प्रयोग गरिराखेको छ मानिसले। बस्नदेखि लिएर खानदेखि लिएर जिउनदेखि लिएर सबै कुरा परमेश्वरले सृष्टि गर्नुभएका, परमेश्वरले दिनुभएका कुराहरू आनन्दले खाएको छ, आनन्दले रमाएको छ। तर ती आशिषहरूका लागि परमेश्वरलाई आराधना, स्तुति, प्रशंसा गर्न अनि धन्यवाद दिन मानिस चाहँदैन। परिणाम स्वरूप मानिस आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन, पावल भन्छन्, अझै अँध्यारो भयो। मानिस बेकम्मा मात्रै होइन, तर उनीहरूको मूर्ख मन, देख्दै हुनुहुन्छ त शब्द मूर्ख। किन पावलले यस्तो कडा शब्द प्रयोग गरे थाहा छ तपाईँहरूलाई? किनभने बुद्धिमानीले चराचुरुङ्गीलाई पुज्दैन, चारखुट्टे जनावर बनाएर निहुरिँदैन। त्यो मूर्खमा पनि पट्ट मूर्ख अथवा पशुको भन्दा पनि बुद्धि नभएको मानिसहरूले गर्ने कार्य हो। त्यसैले यहाँनिर के भन्छन् पावलले? मूर्ख मन अझै अँध्यारो। मानिसको खोक्रो बुद्धिले केवल उसको मूर्खता मात्रै प्रकट गरेन, तर उसको मनै अँध्यारो बनायो। यसकारण 18 पदमा पावल भन्छन्, परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ।
जसले सत्यलाई तिनीहरूका अधर्मले दबाई राखेका छन्। थाहा छ प्रियहरू, सबैभन्दा ठुलो पाप के हो? एक मात्र परमेश्वरलाई अस्वीकार गर्नु र मूर्ति पूजा गर्नु सबैभन्दा ठुलो पाप हो। त्यसैले परमेश्वरले कुनै पनि प्रकारको मूर्ति पूजा घृणा गर्नुहुन्छ। परमेश्वरभन्दा माथि राख्ने कुनै पनि कुरा परमेश्वरलाई स्वीकार्य हुँदैन, किनकि पहिलो स्थान भनेको परमेश्वरको हुनुपर्दछ। हाम्रो परिवारमा मेरो श्रीमती अथवा मेरा छोराछोरी भन्दा माथि परमेश्वर हुनुपर्छ। मेरो धनभन्दा माथि परमेश्वर हुनुपर्छ। मेरो आफ्नै जीवनभन्दा माथि परमेश्वर हुनुपर्छ। त्यसैले ख्रीष्टले भन्नुभयो, यदि तिमीहरू क्रुस उठाएर मेरो पछि लाग्दैनौ भनेदेखि तिमीहरू मेरा चेला हुन सक्दैनौ। यदि तिमीहरूले आमा बाउलाई त्यागेनौ मेरो खातिर भनेदेखि तिमीहरू मेरा चेला हुन सक्दैनौ। देख्दै हुनुहुन्छ, सबैभन्दा माथि, सबैभन्दा पहिलो स्थान कसको हो त भन्नुहुन्छ भने परमेश्वरको, जसले तपाईँ र मलाई सृष्टि गर्नु। अनि मात्रै परिवार आउँछ, अनि मात्रै छोराछोरी आउँछन्, अनि मात्रै हाम्रो धन आउँछ, अनि मात्रै हाम्रो के अरे आफ्नै जीवन आउँछ। ख्रीष्टले त्यही भन्नु भएन, सारा संसारै हात पारेर यदि तिमीले आफ्नो प्राण गुमायो भनेदेखि तिमीलाई के फाइदा? यहाँ त गुमाउने र पाउनेको कुरा हो नि त, होइन र? संसारले हामीहरूलाई केही पनि दिँदैन। यो संसारमा जे पनि छन्, यो संसारबाट जति पनि हामीले उपभोग गरिरहेका छौँ ती सबै परमेश्वरले हामीहरूलाई आशिषमा दिनुभएका कुरा हो। सो हामीहरूले ती आशिषहरूप्रति होइन, ती आशिषहरूलाई पुज्ने होइन, तर ती आशिष दिने सृष्टिकर्ता परमेश्वरलाई पुज्ने हो, उहाँलाई पहिलो स्थान दिने हो, उहाँको आदर गर्ने हो, उहाँको प्रशंसा गर्ने हो, उहाँको स्तुति गर्ने हो। तर मान्छेले के गरेका छन्? ठिक विपरीत, उल्टो गरेका छन्। त्यसैले पावल के भन्छन्? परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्धमा स्वर्गबाट प्रकट भएछ। अलरेडी प्रकट भएको छ परमेश्वरको क्रोध। आउने दिन प्रकट हुने होइन, त्यो भनेको त खतरनाक दिन हो, ख्रीष्टको दोस्रो आगमनको दिन भनेको त। तर क्रोध अलरेडी यो संसारमा परमेश्वरको क्रोध प्रकट भइसकेको छ। अनि त्यो क्रोध कसरी प्रकट भएको छ भन्ने कुरा हामी हेर्दै जानेछौँ। उनले भन्छन्, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाएका छन्। त्यही हुन्छ, परमेश्वरको आराधना गर्न, सृष्टिकर्ताका परमेश्वरको आराधना गर्न अस्वीकार गरेर मूर्तिको अगाडि निहुरिनु भनेको नै के हो त भन्नुहुन्छ भने एकमात्र सत्य परमेश्वरलाई दबाउनु र आफ्नो खुसी गर्ने प्रयास गर्नु। हामीले बुझ्नै पर्ने कुरा के हो भने जब मानिसले साँचो परमेश्वरको आराधना गर्दैन तब के हुन्छ त भन्नुहुन्छ भने उसले आफै देवता बनाएर पनि झुटो देवताको आराधना गर्छ। हेर्नु है, मानिसले साँचो परमेश्वरको महिमालाई आफूले बनाएका प्रतिस्थापना देवता देवीहरूसँग साट्छ। अविनाशी परमेश्वरको महिमालाई विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग साटफेर गर्छ। ध्यान दिनुहोस्, झुटो देवताको सूचीमा पहिलो स्थानमा को छ यहाँनिर? मानिस। त्यहाँनिर हेर्नुहोस् त, पावलले के भन्छन्? अविनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्ति। पहिलो स्थानमा को छ त भन्नुहुन्छ भने मानिस। त्यसैले मानिस पहिले नै के हुन चाहन्थ्यो भन्नुहुन्छ भने परमेश्वर हुन चाहन्थ्यो।
देख्दै हुनुहुन्छ मान्छे किन नम्र हुँदैन, किन विनम्र हुँदैन? विनम्रताको पछाडि मुख्य कुरा के हो त भन्नुहुन्छ भने घमण्डी मान्छे सधैँभरि परमेश्वर हुन चाहेको हुन्छ। यसै कारणले गर्दाखेरि ऊ विनम्र हुन सक्दैन। मान्छेले हुकुम गर्नु, कसैलाई हुकुम गर्नु, आफैले गर्न सक्ने काम आफूले नगरेर कसैलाई हुकुम गर्नु भनेको के हो त भन्नुहुन्छ भनेदेखि म परमेश्वर हुँ भनेर आफूलाई अगाडि सार्नु। तर परमेश्वरलाई हेर्नुहोस्, परमेश्वर सेवा गर्न आउनुभयो, तर मान्छे सेवा खोज्छ। देख्दै हुनुहुन्छ? त्यसैले यहाँनिर मानिसलाई पहिलो स्थानमा हामीहरूले पाउँदछौँ। यो चाहिँ शैतानको उद्देश्य पूर्ति हो। शैतानले एक्ज्याक्टली त्यही नै चाहन्थ्यो, किनकि उत्पत्ति 3 अध्यायको 5 हव्वालाई तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेर परमेश्वरको आज्ञाको अवज्ञा गर्न शैतानले उक्साएको हामी पाउँछौँ। किन परमेश्वरलाई पुज्छ? आफै परमेश्वर भएपछि त्यो राम्रो हो नि त। परिणाम परमेश्वरको प्रतिरूपमा बनिएको मानिसले उल्टै आफ्नै प्रतिरूपमा देवताहरू बनाए। त्यतिले मात्र नपुगेर चराचुरुङ्गी, जनावर र किरा समेत पूजा गर्ने स्तरसम्म मानिस झर्यो। 24 देखि 27 पदलाई नोट गर्नुहोस्। मानिसलाई मूर्तिबाट अनैतिकतामा पुग्न धेरै समय लाग्दैन। यो त केवल एक सानो कदम मात्र हो। त्यसैले 24 देखि 27 पदलाई त्यहाँनिर के अरे हेर्नुहोस्, पढ्नुहोस्, त्यहाँनिर के लेखिएको छ, कसैले पढ्नुहुन्छ?
यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएको थोकहरूको पूजा र सेवा गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दुस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरेर आफै आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे।
देख्दै हुनुहुन्छ? समलिङ्गी विवाह भनेको अलरेडी परमेश्वरको क्रोध हो। समलिङ्गी विवाह भनेको अलरेडी परमेश्वरको क्रोध खनिएको हामी पाउँछौँ उनीहरूमाथि, किनभने परमेश्वरले त्यागिदिनु भयो उनीहरूलाई। उनीहरूले परमेश्वरलाई त्यागे, परमेश्वरले त्यागिदिनु भयो। जब परमेश्वरले त्यागिदिनुहुन्छ सबै कुरा भ्रष्ट हुन्छ। हेर्नु है त, जब मानिस आफै आफ्नो देवता बन्छ तब न्यायको डर बिना उसले जे मन लाग्यो त्यही गरेर आफ्ना चाहनाहरू पुरा गर्न सक्छ। यसैले त हामी बढ्दो रूपमा मानिसहरूको चरित्र निर्बुद्धि पशुहरूको भन्दा अझै झरेको र गिरेको देख्छौँ। मानिस आफ्ना चरित्रहरूमा कसरी पशुभन्दा तल गिरेको छ भन्ने यथार्थ हामीले पद 29 देखि 31 मा पाउँदछौँ। त्यहाँनिर पढ्नुहोस् त, पद 29 देखि 31 मा यहाँ के लेखेको छ, म पढ्नेछु, सुन्नुहोला। मानिसहरू, पावल भन्छन्, सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाईले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। आज संसारमा जे पनि भइरहेको छ त्यसको दोषी को हो? मानिस हो। किन थाहा छ? मानिसले परमेश्वरलाई त्याग्यो, परमेश्वरले मानिसलाई त्यागिदिनु भयो। जब मानिसलाई परमेश्वरले त्यागिदिनु भयो तब मानिसमा के भयो त भन्दाखेरि भ्रष्टै भ्रष्ट हुन थाल्यो। मानिस जनावर भन्दा पनि खराब किन बन्दैछ? 18 पदमा हेर्नुहोस्, यो चाहिँ परमेश्वरमाथि, परमेश्वरको मानिसहरूमाथि परमेश्वरको क्रोध प्रकट भएको। त्यो ख्रिस्ट आउने क्रोध भनेको त त्यो त अन्तिमको क्रोध हो, परमेश्वरले बटुलेर राख्नु भएको क्रोध हो। तर अलिअलि क्रोध, अलरेडी परमेश्वरको क्रोध संसारमा खनिएको छ। किनभने मानिसले परमेश्वरको सत्यलाई झुटसँग साटेर सदा सर्वदाका परम परम धन्य सृष्टिकर्तालाई त्यागेर सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यसकारण 24 पदमा पावलले भन्छन्, परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा, भक्तिहीनता र दुष्टतामा हिँड्न अनुमति दिनु। परिणाम आज मानिसहरूले आफ्ना कसुरको उचित दण्ड भोगिरहेका छन्। समलिङ्गीहरूले उचित दण्ड भोगिरहेका छन्, किनकि जुन चाहिँ त्यो हुँदै नहुने कुरा हो। हेर्नु है त। त्यसैले पद 28 मा मानवले परमेश्वरलाई मान्यता दिन चाहेका नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु। हाम्रो मन चाहिँ, हाम्रो हृदय चाहिँ ख्रिस्टले के भन्नुहुन्छ? हाम्रो मन र हृदय भनेको चाहिँ सबै पाप, भक्तिहीनता र दुष्टताको मुहान हो। ख्रिस्टले के भन्नुभयो? सबै पाप हृदयबाट प्रकट हुन्छ, हृदयबाट बाहिर निस्किन्छ। त्यसैले हाम्रो हृदय भनेको सबै पाप, भक्तिहीनता र दुष्टताको मुहान हो। मानिसको हृदय भनेको सबै खराब विचार, इच्छाहरू हाम्रो मनबाट अथवा हृदयबाट निस्कन्छन्। जब मानिसको मन भ्रष्ट हुन्छ तब त्यो मानिसको स्थिति एकदमै नराम्रो हुन्छ। त्यसैले 29 देखि 31 पदमा यी वचनहरूले स्पष्ट देखाउँछ कि मूल समस्या बाहिरी व्यवस्था, राजनीतिक शिक्षा वा प्रविधि होइन, मानव हृदय। सोच्नुहोस्, यदि मानव हृदय परमेश्वरको जस्तै हुने हो भनेदेखि संसारमा कति शान्ति हुने थियो होला। यदि मानिसले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्ने हो भनेदेखि संसारमा न त बलात्कार हुन्थ्यो, न त हत्या हुन्थ्यो, न त चोरी हुन्थ्यो, न त झगडा हुन्थ्यो, न त रिस हुन्थ्यो, न त इबी हुन्थ्यो। देख्दै हुनुहुन्छ मानिस सबै किसिमका। त्यसैले पावलले के भन्छन्, ध्यान दिनु होला त्यहाँनिर 29 देखि 31 पदमा फेरि पनि, सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्।
तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाईले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। गन्ती गर्नुभएको छ यहाँनिर? पावलले 21वटा मानव दुष्ट चरित्रको विषयमा उल्लेख गरेका छन् यहाँनिर, एउटा मात्रै होइन। हेर्नु है त, एक छोटो उदाहरण दिन्छु म तपाईँलाई। यी सबै के अरे 21वटाको उदाहरण त दिन सक्दिनँ, मसँग त्यत्रो समय हुँदैन, त्यसैले छोटो उदाहरण दिन्छु म तपाईँहरूलाई। म तपाईँको र तपाईँ मेरो कुरा काट्नुहुन्छ, जुन चाहिँ बाइबलले गर्नु हुँदैन भन्दछ। सो जब म तपाईँको र तपाईँ मेरो कुरा काट्नुहुन्छ अनि त्यहाँनिर के हुन्छ? के को सिर्जना हुन्छ? शान्तिको, द्वन्द्वको, झगडाको। सो झगडाको मुख्य स्रोत को हो त? मानिस आफै हो। देख्दै हुनुहुन्छ? समस्या के हो त? संसारको समस्या भनेको के हो त? हामी हौ। संसारको समस्या नै भनेको हामी हौ, अरू केही पनि समस्या छैन यो संसार। हेर्नु है त, त्यसैले ध्यान दिएर सोच्नु होला, म तपाईँको र मेरो कुरा काट्न के अरे हामी काट्छौँ, म तपाईँको र तपाईँ मेरो बदनाम गर्नुहुन्छ, हामी एकअर्कासित विश्वासघात गर्छौँ। यसले प्रमाणित गर्छ कि समस्या समाज, समूह होइन, तर समस्या हामी आफै हौँ। तितो सत्य हो, राइट? तर सत्य यही हो। समस्या भक्तिहीन र दुष्टताले भरिएको हाम्रो हृदय हो। हामी आफै आफ्नो छिमेकीलाई आफैलाई जस्तो निस्वार्थ प्रेम गर्न चुकेका छौँ। यसले हामी एकअर्कालाई प्रेम गर्नुको साटो अन्याय र अत्याचार गर्छौँ, किनभने हामी परमेश्वरलाई आफ्नो हृदयले प्रेम, सम्मान र आदर गर्दैनौँ। जब मानिस परमेश्वरलाई शुद्ध हृदयबाट प्रेम गर्न चुक्छ प्रियहरू, तब आफ्नो छिमेकीलाई पनि प्रेम गर्न चुक्छ, किनभने प्रेमको स्रोत भनेको परमेश्वर हुनुहुन्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ तब मात्रै हामी आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्न सक्छौँ, नत्र भनेदेखि सकिँदैन। किनकि परमेश्वरलाई शुद्ध हृदयले प्रेम गर्ने मानिसले मात्र आफ्नो छिमेकीलाई निस्वार्थ शुद्ध हृदय र मनबाट प्रेम गर्न सक्छ। परमेश्वरलाई प्रेम नगर्ने मानिसले आफ्नो छिमेकीलाई प्रेम गर्न सक्दैन, असम्भव कुरा हो। के तपाईँ परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समझ, शक्तिले प्रेम गर्नुहुन्छ? उत्तर हो, हामी गर्दैनौँ। उत्तर त्यो हो, हामी गर्दैनौँ। हामी परमेश्वरलाई आफ्नो सारा प्राण, हृदय, समझ, शक्तिले प्रेम गर्न नसकेकै कारण आफ्नो छिमेकीलाई प्रेम गर्न सकेका छैनौँ। That's the reality. त्यसैले हामी एकअर्काको कुरा काट्छौँ, एकअर्काको के अरे विरोध गर्छौँ, एकअर्काको के अरे एकअर्कासँग विश्वासघात गर्छौँ। देख्दै हुनुहुन्छ? एकअर्कासँग इमान्दार व्यवहार गर्दैनौँ। देख्दै हुनुहुन्छ? द कारण एउटै मात्रै कारण के हो त प्रियहरू भन्नुहुन्छ भने, किनकि हामी परमेश्वरलाई आफ्नो सारा हृदयले, प्राणले, समझले, शक्तिले प्रेम गर्न चुकेका छौँ। त्यो नचुक्ने भनेको को हो त भन्नुहुन्छ भने एकजना ख्रीष्ट येशू। उहाँ मात्रै चुक्नु भएन, त्यसैले उहाँले शत्रुलाई पनि के गर्नुभयो? प्रेम गर्नुभयो। बारम्बार शत्रुलाई बचाउने प्रयास गर्नुभयो। यहुदा इस्करियोतलाई क्रुसको मृत्युसम्मै बचाउने प्रयत्न गर्नुभयो, जसले उहाँलाई के गर्यो? 30 पैसामा बेचिदियो। बेच्न आउँदाखेरि जब ऊ बेच्न आइराखेको थियो, त्यतिखेर पनि ख्रिस्ट प्रभुले यहुदा इस्करियोतलाई ए मेरो शत्रु त आइस भन्नु भएन, मित्र तिमी आयौ। किनकि ख्रिस्ट येशूले परमेश्वरलाई के गर्नुहुन्थ्यो? आफ्नो सारा हृदय प्राण शक्तिले प्रेम गर्नुहुन्थ्यो। त्यसैले त्यो प्रेमको कारण उहाँले मानिसलाई आफैलाई जस्तो प्रेम गर्न सक्नुभयो, किनभने प्रेमको स्रोत परमेश्वर हुनुहुन्छ। जब हामी परमेश्वरलाई आफ्नो सारा प्राणसम्म शक्तिले प्रेम गर्छौँ, तब परमेश्वरले उहाँको आफ्नो सृष्टि, आफ्नो स्वरूपमा र प्रतिरूपमा सृष्टि गरेको आफ्नो दाजुभाइ दिदीबहिनीलाई पनि निस्वार्थ चोखो माया प्रेम गर्छ। सो प्रश्न भनेको के तपाईँ र म परमेश्वरलाई आफ्नो सारा हृदय प्राण समझ शक्तिले प्रेम गर्छौँ त? गर्दैनौँ। That's the right answer. हेर्नु है त, यसको प्रमाण भनेको 29 देखि 31 पद हो। यदि हामी प्रेम गर्थ्यौँ भनेदेखि हामी परमेश्वरलाई, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुट हो। परमेश्वरप्रतिको साँचो प्रेमले हामीलाई आफ्नो छिमेकीलाई आफैलाई जस्तो निस्वार्थ प्रेम गर्न प्रेरणा दिन्छ। यदि 29 र 31 पदमा लेखिएको जस्तो घृणित व्यवहार एकअर्कालाई गर्छौँ भने हामी परमेश्वरलाई प्रेम गर्दैनौँ भन्ने प्रमाणित हुन्छ। देख्दै हुनुहुन्छ? त्यसैले यूहन्नाले के भन्छन् उनको पत्रमा, पहिलो यूहन्नाको 4 अध्यायमा गएर पढ्न सक्नुहुन्छ। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो भनेर यूहन्नाले भन्दछ। पहिलो यूहन्नाको 4 अध्याय। यसकारण संसारलाई सुधार्न बाहिरी परिवर्तन मात्र पर्याप्त हुँदैन प्रियहरू, तर मानव हृदय परिवर्तन हुनुपर्छ। अनि यो मानव हृदय परिवर्तन भनेको तपाईँ र मेरो आफ्नो शक्तिले हुँदैन, परमेश्वरको सहयोग चाहिन्छ, पवित्र आत्माको सहयोग चाहिन्छ। किनभने मानिस आफैले मात्र सबै किसिमका बदमासी काम गर्ने होइन, तर बदमासी काम गर्नेहरूसँग पूर्ण सहमति पनि हुन्छ। देख्दै हुनुहुन्छ मानिस कति तल झरेको छ। मानिस दुष्टता र बदमासीको हिलोमा यति फँसेको छ कि दुष्टताको हिलोबाट आफै निस्किन सक्दैन। असम्भव कुरा हो। प्रिय मण्डली, पाप गर्नु आफैमा एकदमै नराम्रो कुरा हो, एकदमै नराम्रो कुरा हो। तर पाप गर्नुभन्दा यस्ता पापी दुष्ट काम गर्नेहरूसँग पूर्ण सहमति हुनु झन नराम्रो। यसर्थ परमेश्वरको धार्मिक विधान अनुसार यस्ता पापी काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भनेर पावलले भन्दछ। उद्धारको योग्य होइन, मुक्तिको योग्य होइन, तर के को योग्य हुन्छन्? मृत्युको योग्य हुन्छन्। पापको ज्याला मृत्यु हो। यसकारण परमेश्वरको धार्मिक विधान अनुसार कुनै मानिस धर्मी छैन, सबैले पाप गरेका छन्। धर्मशास्त्रले, बाइबलले भन्छ कि हामी पापको समस्यालाई आफै समाधान गर्न सक्दैनौँ। पापको समाधान न त व्यवस्था पालन गरेर हुन्छ, किनकि हामी परमेश्वरको धार्मिक मापदण्ड अनुसार व्यवस्था पालन गर्नै सक्दैनौँ, न त परमेश्वरको मापदण्ड अनुसार नै धार्मिक कार्य गरेर पापको समस्यालाई समाधान गर्न सक्छौँ हामी। किनभनेदेखि असैयाले भन्छन् हामीहरूका धार्मिक भन्दा धार्मिक काम पनि परमेश्वरको अगाडि चाहिँ फोहोर र जुत्रा जस्तै छन्। सो न त व्यवस्था पालन गर्न सकेर हामी व्यवस्था पूर्ण रूपमा पालन गरेर हामी धर्मी ठहरिन सक्छौँ, न त धर्मी काम गरेर परमेश्वरको अगाडि धर्मी ठहरिन सक्छौँ। आशै छैन परमेश्वरको अगाडि हामी धर्मी भएर उभिने।
व्यवस्थाले परमेश्वरको धार्मिक मापदण्ड भन्दा हामी कति तल गिरेका छौँ भन्ने कुरा देखाउँछ। व्यवस्थाले हामीलाई हामी पापी छौँ, अनाज्ञाकारी छौँ, भक्तिहीन छौँ, दुष्ट छौँ भन्ने कुरा देखाउँछ। व्यवस्थाले काहीँ पनि व्यवस्था पालन गरेर तिमीहरू धर्मी हुन्छौ भनेर मान्छेलाई देखाउँदैन। मान्छेको दुष्टता देखाउँछ व्यवस्था, मान्छेको पाप देखाउँछ व्यवस्था, मान्छेको भक्तिहीनता देखाउँछ व्यवस्थाले। हामी सबैले पाप गरेका छौँ, त्यसैले पावल भन्छन् र परमेश्वरको धार्मिक मापदण्ड अनुरूप जीवन जिउन हामी चुकेका छौँ। जसले हामी मध्ये कोही पनि उहाँलाई स्वीकार्य छैन। यसैले जब सृष्टिकर्ताको सामु उभिनुपर्ने दिन आउँछ नि प्रियहरू, तब हामी ठुलो सङ्कटमा पर्नेछौँ। त्यस दिन परमेश्वर क्रोध र न्याय सामना नगरी उभिन हामी सक्दैनौँ। पापको समस्यासँग जुझ्न हामी पूर्ण रूपमा असहाय छौँ। हामीलाई परमेश्वरदेखि नै सहायता चाहिन्छ। परमेश्वरले नै हामीलाई सहयोग गर्नुपर्छ। यसै कारण हामीलाई उद्धारकर्ताको खाँचो छ। पापको ज्याला मृत्युदण्ड हो। हामी सबै मानिस मोशा जस्तै मृत्युदण्ड मुनि छौँ। मानिसले आफ्ना पापहरूको खतरापूर्ण परिणाम महसुस गरे तापनि पाप पश्चाताप गरेर परमेश्वरतिर मानिस आफै फर्कन सक्दैन। देख्दै हुनुहुन्छ त कति असहाय छौँ हामी। उद्धार र मुक्तिको लागि हामी केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। किनभने परमेश्वरले मानिसलाई छोडिदिनु भएको र त्यागिदिनु भएको कारण मानिस बरु झन झन बिग्रिँदै जान्छ, तर कहिले पनि सप्रिँदैन। त्यसैले तपाईँहरूले कहानी बनाइ सुन्नुभएको होला, जब अविश्वासी बिग्रिन्छ विश्वासी बन्छ अरे, जब विश्वासी बिग्रिन्छ तब के बन्छ अरे? यस।
लुसिफर।
यसर्थ मोशाले चाहिँ हामी आफैले आफूलाई यस मृत्युदण्डबाट बचाउन सक्दैनौँ प्रिय। हाम्रो उद्धार परमेश्वरको पहलबाट मात्र सम्भव छ। तर प्रश्न यो, परमेश्वरले कसरी पापीहरूलाई बचाउनुहुन्छ त? हामी जस्ता पापीको उद्धार कसरी सम्भव छ त? यो प्रश्नको उत्तर दिँदै रोमी 3 देखि 8 अध्यायमा तपाईँले पढ्नुपर्ने हुन्छ। रोमी 3 देखि 8 अध्यायलाई ध्यान दिएर पढ्नुपर्ने हुन्छ। तर रोमी 3 देखि 8 अध्यायका मुख्य कुराहरू म तपाईँहरूलाई भन्नेछु। अब्राहमले उनले सुरु गर्छन् अब्राहमदेखि, अथवा रोमी 3 अध्यायमा पावलले भन्छन् परमेश्वरको धार्मिकता प्रकट भएको छ। अनि त्यो धार्मिकता चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि ख्रीष्ट स्वयं हुनुहुन्छ। 3 अध्यायको 21 पदमा हेर्नु है त। अनि 4 अध्यायमा गएपछि उनले के भन्छन् त भन्नुहुन्छ भने उद्धार र मुक्तिको लागि अब्राहमले परमेश्वरमा गरेको जस्तो विश्वास ख्रीष्ट येशूमा गरेर हामीले हाम्रा पाप र अधर्मबाट उद्धार पाउँछौँ भनेर पावलले भन्छन्। सो देख्दै हुनुहुन्छ, धार्मिक कामबाट होइन, व्यवस्थाबाट होइन, तर उद्धार र मुक्ति कसरी सम्भव छ त भन्नुहुन्छ भने केवल ख्रीष्टमा विश्वास गरेर। हेर्नु है त, मृत्युदण्ड र नर्कबाट बाँच्ने एउटा मात्र विकल्प भनेको येशू प्रभुमा विश्वास गरेर हो। त्यसैले म तपाईँहरूलाई के भन्छु भनेदेखि तपाईँ उद्धार र मुक्तिमा मैले कुनै कुरा योगदान दिनुपर्छ भनेर सोच्दै हुनुहुन्छ भनेदेखि त्यो बाइबलीय सिद्धान्त होइन। हामीहरूले हेरिसक्यौँ, हामी केही पनि योगदान दिन सक्दैनौँ, हामी त असहाय छौँ, हामीलाई उद्धारकर्ताको खाँचो छ। सो उद्धार र मुक्ति भनेको केवल ख्रीष्टमा, केवल ख्रीष्टमा, ख्रीष्टमा। आज मैले विश्वास गर्ने ख्रीष्टमा भनेदेखि बाँचुन्जेल मैले ख्रीष्टमा के अरे विश्वास गर्ने हो, बाँचुन्जेल। किन भन्ने कुरा म बताउँदै जान्छु तपाईँलाई।
यो अति नै महत्त्वपूर्ण कुरा हो एकदमै, किनभने म छोटकरीमा समेटेर भन्दैछु, ध्यान दिनु होला, तपाईँको दिमागबाट नउम्कियोस्। हेर्नु है त, विश्वासद्वारा धर्मीकरण भनेको के हो? धेरैचोटि सुन्नुभएको होला, आउनुहोस् हेरौँ के हो। धर्मीकरण भनेको धर्मी हुनु होइन, बुझ्नुहोस् है त। धर्मीकरण भनेको धर्मी हुनु होइन, तर पापीका पाप क्षमा गरेर धर्मी ठहरिनु हो। धर्मी हुनु होइन, धर्मी ठहरिनु हो, अथवा परमेश्वरले धर्मी घोषणा गर्नु, धर्मी हुनु होइन। ओके, ध्यान दिँदै जानु होला। अथवा परमेश्वरले पापीलाई निर्दोष प्रमाणित गर्नु। एकछिनको लागि यसलाई के सम्झिनुहोस्, अदालत सम्झिनुहोस्। ओके, सो मैले तपाईँलाई अहिले के गरिरहेको छु, हामी सबै पापी छौँ भनेर दोष लगाइराखेको छु, अथवा परमेश्वरले दोष लगाइराख्नु भएछ हामीहरूलाई वचनद्वारा, होइन मैले भन्दा पनि, हो कि होइन? अनि परमेश्वरले नै भन्दै हुनुहुन्छ, ओके यस, तिमीहरू धर्मी के अरे तिमीहरू पापी छौ, दोषी छौ, तर जब ख्रिस्टमा विश्वास गर्छौ तिमीहरूलाई म निर्दोष घोषणा गर्नेछु। सो धर्मीकरण भनेको धर्मी हुनु होइन, तर धर्मी ठहराइनु हो, निर्दोष प्रमाणित गर्नु हो। ध्यान दिँदै जानु होला। यो निर्दोष घोषित गर्ने कार्य मानिसको होइन, तर न्यायाधीश परमेश्वरको हो। अनि क्रुसमा ख्रिस्टले पुरा गर्नुभएको कार्यको आधारमा ख्रिस्टमा विश्वास गर्ने पापीलाई परमेश्वरले निर्दोष वा धर्मी घोषित गर्नुहुन्छ। निर्दोष वा धर्मी घोषित गर्नुहुन्छ। धर्मी ठहरिनु भनेको परमेश्वरले हामीलाई धर्मी बनाउनु होइन, हेर्नु है त, तर उहाँले हामीलाई धर्मी घोषणा गर्नु। आज तिमी धर्मी भयो भनेर घोषणा गर्नु। आजदेखि तिम्रा पापहरू अब तिमी पापी छैनौ भनेर धर्मी घोषणा गर्नु। तिमी पापी छैनौ भनेर निर्दोष प्रमाण गर्नु। हेर्नु है त, धर्मी ठहरिनु कानुनी विषय हो। परमेश्वरले हाम्रो पाप र अधर्म ख्रिस्टको खातामा राखिदिनु भयो। जब हामी ख्रिस्टमा विश्वास गर्छौँ, हामीहरूका जति पनि पाप छन्, हामीहरूले जति पनि भूतकालमा गरेका पाप थिए, जति पनि वर्तमानमा गरेका पापहरू छन्, जति पनि भविष्यमा गरिने पापहरू छन्, ती सबै पाप चाहिँ बटुलेर परमेश्वरले ख्रिस्टको खातामा हालिदिनु भयो। जब जुन दिन हामी विश्वास गर्छौँ त्यो दिन परमेश्वरले हाम्रा सबै पापहरू चाहिँ ख्रिस्टको खातामा हालिदिनुहुन्छ अथवा ख्रिस्टको शरीरमा खन्याउनुहुन्छ। त्यसैले पावलले के भन्छन्, पाप नचिन्नु हुनेलाई परमेश्वरले के गर्नुभयो, पाप बनाउनु भयो। अनि के गर्नुहुन्छ त परमेश्वर भन्नुहुन्छ भने जब हामी ख्रिस्टमा विश्वास गर्छौँ, हाम्रा सबै पापहरू अधर्महरू ख्रिस्टको खातामा हालिदिइसकेपछि उहाँले के गर्नुहुन्छ त भन्नुहुन्छ भने हाम्रो पाप र अधर्मको सट्टामा ख्रिस्टको धार्मिकता हाम्रो खातामा हालिदिनुहुन्छ। सो हामी परमेश्वरको अगाडि धर्मी छौँ, हाम्रो धार्मिकताले होइन, तर ख्रिस्टको धार्मिकताले। देख्दै हुनुहुन्छ? आमेन भन्नु त। That's the thing. हामी परमेश्वरको अगाडि उभिन सक्छौँ, तपाईँले मेरो धार्मिक कुराले होइन, तपाईँले मेरो के अरे व्यवस्था पालन गरेकाले होइन, तर व्यवस्था तपाईँ र मेरो निम्ति पालन गरिदिनु हुने र के अरे जसले चाहिँ सम्पूर्ण परमेश्वरलाई के अरे प्रसन्न पार्ने जीवन जिउनु हुने ख्रिस्टको खातिर हामी परमेश्वरको अगाडि धर्मी घोषित भएर उभिन सक्छौँ। That's a wonderful news. यसैले विश्वासीहरूलाई अब शैतानले पापी वा अधर्मी भनेर परमेश्वरको समक्ष दोष लगाउन सक्दैन। हिब्रूले भने जस्तो हेर्नु है त, हाम्रो धर्मीकरण कसैले पनि परिवर्तन गर्न सक्दैन, कसैले पनि।
किनभने धर्मी पनि परमेश्वर हुनुहुन्छ र हामीलाई धर्मी घोषणा गर्ने पनि परमेश्वर नै हुनुहुन्छ। यसैले ख्रीष्टमा विश्वास गर्नेहरूलाई रोमी 8 अध्यायको 1 पदमा पावल भन्छन्, अब दण्डको आज्ञा छैन। हालेलुया! What a wonderful news. We are safe. हामी उद्धार गरिएका छौँ। हाम्रो धार्मिकताको कारण होइन, हामीहरूले व्यवस्था पालन गरेर होइन, तर ख्रीष्टको मृत्युको कारण। त्यसैले हाम्रो जीवन भनेको हाम्रो धार्मिकताका काममा हामीहरू भर पर्ने होइन। हामीहरूको विश्वास भनेको ख्रीष्टमा, केवल ख्रीष्टमा हुनुपर्दछ। हाम्रो निम्ति यसको अर्थ चाहिँ के हो त त्यसो भएदेखि अब ओके, परमेश्वरले तपाईँ र मलाई धर्मी घोषणा गर्नुभएको छ, राइट? हामी परमेश्वरको अगाडि धर्मी निर्दोष भएर उभिएका छौँ ख्रीष्टको खातिर, ख्रीष्टको क्रुसको मृत्युको खातिर। सो यसको अर्थ चाहिँ तपाईँ र मेरो जीवनमा के लाग्छ त? हामी ख्रीष्टमा विश्वास गर्नेहरूका भूतकाल, वर्तमान र भविष्यका सबै पापहरू क्षमा भएका छन्। सबैले भन्नुहोस् आमेन।
आमेन।
परमेश्वरले ख्रीष्ट प्रभुद्वारा हाम्रो पूर्ण उद्धार गर्नुभएको छ, आधी होइन, पूर्ण उद्धार गर्नुभएको छ। हेर्नु है त, उद्धार गर्ने प्रभु हुनुभएको कारण मेरो उद्धार गुम्ने हो कि भनेर हामीले अब चिन्ता गर्नु पर्दैन। न, ख्रीष्ट विश्वासीहरूको उद्धार कहिले पनि गुम्दैन। जसले ख्रीष्टमा जुन दिनदेखि विश्वास गर्यो, ख्रीष्टमा विश्वास गरेर जीवनको अन्तिम घडीसम्म जिउँछ भनेदेखि उसको उद्धार गुम्दैन। हेर्नु है त, त्यसैले ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूले मेरो उद्धार गुम्ने हो कि भनेर डराउनु पर्दैन, किनकि हाम्रो उद्धार नभएसम्म पवित्र आत्मा हाम्रो उद्धार र मुक्तिको बैना हुनुहुन्छ। हालेलुया। परमेश्वरले बैना बनाएर हामीलाई पवित्र आत्मा दिनुभएको छ। कहिलेसम्म? हाम्रो पूर्ण उद्धार नभएसम्म। परमेश्वरको कति महान प्रेम, कति ठुलो अनुग्रह, कति ठुलो, कति महान कृपा परमेश्वरले हामीमाथि देखाउनु भएको यो महान प्रेमको हाम्रो ठिक प्रत्युत्तर चाहिँ के हो त? ठिक प्रत्युत्तर चाहिँ के हो त? आउनुहोस् हेरौँ, पावल प्रेरितले के भन्छ रोमी 8 अध्यायको 12 पदमा। विशेष गरेर तपाईँहरू स्वयं गएर पढ्नुहोला रोमी 8 अध्यायको 12 देखि 17 पदमा। ओके, पावल भन्छन्, यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। सो रोमी 8 अध्यायको 12 देखि 17 पद अनुसार क्रिस्चियन जीवन भनेको अब पापमय स्वभावको दास भएर होइन, पापको दास भएर होइन, तर पवित्र आत्माद्वारा निर्देशित भएर जिउनु हो क्रिस्चियन जीवन भनेको। पवित्र आत्माको सामर्थ्यद्वारा अब हामी शरीरका पापी कामहरूलाई मारेर परमेश्वरको आज्ञामा हिँड्न सक्छौँ, किनकि पवित्र आत्मा तपाईँ र मलाई दिएको छ। किनभने हामी डरको अधीनमा छैनौँ, पावलले भन्छन्, किनकि हामीले परमेश्वरका पवित्र आत्मा पाएका छौँ, जसद्वारा हामी परमेश्वरलाई अब्बा पिता भनेर पुकार्दछौँ। त्यो चाहिँ हामी परमेश्वरका छोराछोरी हौँ भन्ने प्रमाण हो। यसैले हामी परमेश्वरका सन्तान हौँ भन्ने आश्वासन दिन्छ, हामीहरूलाई भरोसा दिन्छ। हामी परमेश्वरका उत्तराधिकारी र ख्रीष्ट सह उत्तराधिकारी भएका छौँ र उहाँसँग दुखभोग गरेर उहाँकै महिमामा सहभागी हुने बोलावटमा हामी बोलाइएका छौँ। यसैले पावलले भन्छन् 12 अध्यायको 1 पदमा, 1 र 2 पदमा के भन्छन् त पावलले? परमेश्वरको कृपालाई ध्यानमा राखी आफ्ना शरीरलाई परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्दछ।
यो संसारको भक्तिहीन र दुष्ट ढाँचामा होइन, तर हामी ख्रिस्ट विश्वासीहरूले मनको नवीकरणद्वारा रूपान्तरित भएर ख्रिस्ट झैँ शत्रुलाई पनि प्रेम गर्ने जीवन जिउनु पर्दछ। सो सुरुवात भनेको तपाईँ र मबाट। यसकारण साँचो ख्रिस्टीय जीवन भनेको पवित्र आत्माद्वारा निर्देशित आज्ञा पालनले चिनिने, आफ्ना धार्मिक कार्यमा होइन तर केवल मात्र ख्रिस्ट प्रभुको क्रुसको बलिदानमा उद्धारको निम्ति पूर्ण भरोसा गर्ने र भविष्यको महिमाको आशाले भरिएको जीवन हो विश्वासी जीवन। त्यसैले हामीहरू अब आफ्नो शरीर पापलाई होइन तर परमेश्वरलाई ग्रहण हुने पवित्र जिउँदो बलिदान बनाएर हाम्रो काम गर्ने ठाउँमा, हामी बस्ने ठाउँमा, हामी कहाँ के अरे जाने बजारमा, हामी एक्लै हुँदा पवित्र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदानको रूपमा 24 घन्टा अर्पण गर्दछौँ। त्यो हो विश्वासी साँचो क्रिस्चियन जीवन। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। परम धन्य, कृपालु, दयालु, प्रेमी एकमात्र परमेश्वर, धन्यवाद छ तपाईँले हामीहरूलाई ख्रिस्टद्वारा बचाउनु भयो। हामी असहाय थियौँ, हामी आफूले आफूलाई बचाउन सक्दैनथ्यौँ, तर तपाईँको कृपा यति ठुलो हामीमाथि खनियो कि तपाईँले आफ्ना पुत्रलाई हाम्रा उद्धारक बनाएर संसारमा पठाउनु भयो। अनि ख्रिस्ट हाम्रा पाप बोकेर कलवरीको क्रुसमा बलिदान हुनुभयो। अनि पवित्र आत्माले हामीलाई तपाईँले बोलाउनु भयो र पश्चाताप गर्ने हृदय दिनुभयो। अनि हामीहरूले ख्रिस्टमा विश्वास गऱ्यौँ अनि त्यो विश्वास पनि तपाईँको वरदान नै थियो। अनि त्यो विश्वासद्वारा तपाईँले भन्नुभयो, आजदेखि तिमीहरूका भूत, वर्तमान र भविष्यका पापहरू मैले गन्ती गर्ने छैन। तपाईँले ती समुद्रको गहिराइमा फ्याँकिदिनु भयो र हामीलाई भन्नुभयो, मेरा पुत्र येशूको कारण यिनीहरू धर्मी छन्। हामीलाई निर्दोष घोषणा गर्नुभयो। प्रभु, यो महान कृपाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी ख्रिस्टको कारण तपाईँको अगाडि पवित्र आत्मामा भरिएर अब्बा पिता भनेर पुकार्न सक्छौँ। यो कति ठुलो आशिष, यो कति ठुलो प्रेम, यो कति ठुलो कृपा। प्रभु, यो तपाईँको कृपालाई ध्यानमा राखेर हामीहरूलाई पवित्र र जिउँदो बलिदान भएर जीवन जिउन, हामी काम गर्ने ठाउँमा, बस्ने कोठामा, एक्लो हुँदा, बजार जाँदा पवित्र आत्माद्वारा सहयोग गर्नुभएको होस्, ताकि हामी ज्योति चाहिँ यो संसारमा चम्कन सकौँ र यो संसारको ठिक विपरीत शत्रुलाई पनि प्रेम गर्ने जीवन जिउन सकौँ। प्रभु, सहायता गर्नुभएको होस् भने हामी तपाईँलाई बिन्ती गर्दछौँ र तपाईँले यो दिनुभएको उद्धारको निम्ति हामी कृतज्ञ र तपाईँमै धन्यवाद हुँदछौँ। येशू प्रभुको नाममा आमेन। जय मसीह।